साथीहरु फेरि पनि स्वागत छ अर्न विथ महेश युट्युब च्यानलमा। म आज फेरि अर्को एउटा ब्रान्ड न्यू भिडियो लिएर उपस्थित भइसकेको छु, तपाईहरुकै टिचर महेश। आशा छ आजको भिडियो पनि हजुरहरूलाई मन पर्नेछ। म आज तपाईहरुलाई के भन्न गइरहेको छु भने हामीले कुनै पनि स्किल बिना, जस्तो मैले टी-सर्ट प्रिन्टिङकै बिजनेसको कुरा गर्छु, चाहे त्यो स्क्रिन प्रिन्टिङको बिजनेसको कुरा गर्छु, जुनसुकै काम गर्नलाई हामीले के गर्नुपर्छ, सर्वप्रथम ग्राफिक डिजाइनिङ स्किल एडभान्स नभए पनि तपाईसँग बेसिक स्किल चाहिँ हुन जरुरत पर्छ। त्यही भएर तपाईहरुलाई मैले यसै युट्युब च्यानलबाट त्यो स्किल पनि सिकाउँछु भनिरहेकै छु, तर मैले कोर्सको क्लास किन नबनाइरहेको त्यो तपाईहरुलाई थाहा नै होला। कमसेकम 4-5 जनाले त सर कोर्सको भिडियो बनाउनुस् भनेर कमेन्ट गर्नु पर्थ्यो, तर कोही पनि छैन। आजको दिनसम्म युट्युब च्यानलमा कसैले पनि सर कोर्सको भिडियोहरू बनाउनु भन्ने कोही पनि छैन। हो, ट्युटोरियल चाहिँ बनाउनु भन्ने एक दुईजना हुनुहुन्छ, तर ग्राफिक डिजाइनिङ कोर्सको भिडियो बनाउनु भन्ने कोही पनि छैन। नभए गएर चेक गर्नुहोस्। र यो हिजो पनि एकजना मलाई एउटा हाउसवाइफ जसको बच्चा हुनुहुन्छ, आफ्नै घरबाट म पनि सुरु गर्न चाहन्छु सर, म पनि सिक्न चाहन्छु भनेर कल गर्नुभएको थियो। अनि मैले बनाएको भिडियोहरू हेरेर तपाईहरुले इच्छा गर्नु ठुलो कुरा हो, तर कुनै पनि काम गर्न मैले चाहे अनलाइन अर्निङ होस् चाहे यही नै काम गर्न होस्, बिना स्किल कुनै पनि हुनै सक्दैन। जस्तो यही टी-सर्टमा प्रिन्ट गर्नु पर्यो भने लोगो, कस्टमरले एउटा लोगो पठाउनुहुन्छ, त्यो लोगोलाई भेक्टरै फाइल आयो भने त राम्रो भइहाल्यो, तर यदि कुनै फोर कलर लोगो छ त्यसलाई अब सिङ्गल कलरमा छाप्ने भन्नुभएको छ भने त तपाईँले त्यसलाई कन्भर्ट गर्न सक्नु पर्यो, त्यति स्किल त हुनै पर्यो। र धेरै साथीहरूलाई म के भन्छु भने एआई छँदैछ भन्नुहुन्छ हैन, एआईले गरिदिन्छ। त्यो एआई भनेको मेसिन हो, त्यसले आफ्नो तरिकाबाट जे बुझ्छ त्यो गर्छ, तर तपाईँको कस्टमरलाई के चाहिरहेको हुन्छ, तपाईँलाई के चाहिरहेको हुन्छ त्यो त बुझ्दैन नि। त्यसलाई पनि ठिक तरिकाबाट काम गराउन सक्नुपर्छ, त्यतिको नलेज आफूमा हुनुपर्छ। एआईले हामीले जे भन्यो त्यही गर्ने हो र उसले बुझ्ने भाषामा भन्यो भने हामीले जे भन्यो त्यो गरिदिन्छ, होइन भने उसले जे बुझ्छ त्यही गरिदिन्छ, त्यसको रिजल्ट नराम्रो आउँछ। यदि तपाईँले एआई प्रोम्प्टहरू राम्ररी नलेज छैन भने, प्रोम्प्ट इन्जिनियरिङ भन्छ, त्यसको नलेज छैन भने एआईबाट तपाईँले केही पनि गर्न सक्नुहुन्न। अब मैले एआईको कुरा अहिले गर्दिनँ, मैले सुरुदेखि नै भनेको छु मसँग जोडिसकेपछि तपाईँले अर्निङ गर्नु पर्यो, चाहे अफलाइन होस् चाहे अनलाइन होस्। मैले अब झोला प्रिन्टिङ गर्ने, स्क्रिन प्रिन्टको fibre bag, shopping bag printing गर्ने कामदेखि लिएर टी-सर्ट प्रिन्टिङ, वेडिङ कार्डदेखि लिएर विभिन्न इन्भिटेसन कार्डहरू जुन स्क्रिन प्रिन्टबाट गर्न सकिन्छ त्यो पनि काम मैले सिकाइसकेपछि तपाईँले आफैले मार्केटिङ गरेर गर्न सक्नुहुन्छ। मसँग भएको स्किल सिकेर तपाईँ अनलाइनमा पनि गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई देखाउँछु, अनलाइन अर्निङ पनि रियल गर्न सक्नुहुन्छ भनेर मैले बारम्बार भन्दै आइरहेको छु, तर इन्ट्रेस्टेड धेरै कम हुनुहुन्छ। किनभने हामी जस्तो भिडियो बनाउने सबैसँग खुबी हुँदैन। भिडियो बनाइसकेपछि त्यसलाई एडिट गर्नु पर्यो होइन, विभिन्न काम गर्नुपर्छ नि। भिडियो रेकर्डिङ गर्नु ठुलो कुरा भएन, क्यामेरा अगाडि बसेर बोल्नु पनि ठुलो कुरा हो। त्यो सबैसँग त्यो स्किल हुँदैन, सबैले सक्दैनन् होइन। र जसले गर्छन् उसले त भिडियो बनाएर नै कमाउँछ। र भिडियो कोहीले इन्टरटेनमेन्टको भिडियो बनाउँछ, मनोरञ्जनात्मक भनिन्छ होइन, धेरै मान्छेहरूले त्यो बनाउँछन् आफ्नो निस अनुसार, आफ्नो अडियन्स अनुसार, आफ्नो भ्युअर अनुसार भिडियोहरू बनाइन्छ होइन। तर मेरो चाहिँ यो टेकमा छुट्टै हो। मैले जुन विषयमा भिडियो बनाइरहेको छु यो टेक अन्तर्गत पर्दछ भने तपाईँलाई मैले डिजाइनिङ र प्रिन्ट रिलेटेड काम गरेर तपाईँले कमाउन सक्नुहुन्छ भन्ने कुरा हो, जुन तपाईँले आफ्नै वरपर सानो स्टार्टअप बिजनेसको रूपमा गर्न सक्नुहुन्छ भने यदि तपाईँ ग्लोबल्ली आफ्नो सर्भिस दिन चाहनुहुन्छ भने पनि मैले तपाईहरुलाई रियल फ्रिलेन्सिङ अर्निङ कसरी गर्ने र ग्लोबल मार्केटमा आफ्नो सर्भिस कसरी सेल गर्ने त्यो कुरा पनि सिकाउँछु। त्यही भएर कन्टेन्टको रूपमा होइन कि मेरो एक्सपिरियन्सको आधारमा मैले तपाईहरुलाई सिकाउने भएको भएर अरू र ममा फरक छ। अब त्यो छुट्याउने काम तपाईहरुकै हो। अहिले यो भिडियो रेकर्ड गर्नुभन्दा अगाडि पनि मलाई एउटा अर्डर आएको छ फाइबरमा। हेर्नुस्, म देखाउन गइरहेको छु, हेर्नु है त। जस्तो फाइबरमा चाहिँ के छ भने $5 यहाँ जे पनि गराउन मिल्छ, कुरा बुझ्नुभयो? त्यही भएर यसको नामै फाइबर राखेको छ। अब यसमा म तपाईहरुलाई मेरो स्विच टु सेल्स गर्छु। हेर्नुहोस्, I have one order today, active order हेर्न सक्नुहुन्छ, $30 को छ, 2 दिनको छ। मसँग अब 1 दिन 20 घन्टा बाँकी छ यो अर्डर कम्प्लिट गर्नको लागि। हेर्नुहोस्, यहाँ आउँछ time left 1 day 20 hours 26 minute 32 seconds, 30 seconds. Okay, अब यो एउटा प्याकेजिङ डिजाइन हैन। अनि अब मैले तपाईहरुलाई रियल किन भनिरहेको छु, मसँग भएको स्किल सिकिसकेपछि तपाईले यहाँ आएर काम गर्न सक्नुहुन्छ। मैले आजलाई यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। नेक्स्ट भिडियोसम्मको लागि बाई, जय नेपाल।